Everyone, Lasufatulo अनि welcome to the day 4 vlog of Nepal tour. र अहिले भने चाहिँ तपाईँको बिहानको 7 बज्दै होला होइन। र हामी चाहिँ सबैजना रेडी सेडी भइसकेको छौँ बिहानै 5 बजी बिउजेर हो। अनि अहिले सबैजना रेडी सेडी हुनुहुँदैछ अरूहरू पनि होइन। अनि आज चाहिँ हामी अब फर्किनु पर्ने दिन हो होइन। हाम्रो हलिसेको टुर अब सक्नु सक्नु आँटेको छ भनौँ न। र यहाँभित्र चाहिँ अलिकति अरू के गर्नुहुँदैछ भन्दा चाहिँ हिसाब किताब मिलाउनु हुँदैछ। हामीले चाहिँ अब हामीलाई यहाँनिर चालक दाईहरूले यस्तो राम्रोसँगले ल्याउनु भयो होइन, उहाँहरूलाई हामी धन्यवाद ज्ञापन गर्दै अलिकति एउटा सानो टोकन अफ लभ हाम्रोबाट जे पनि हुन्छ त्योको लागि चाहिँ कलेक्सन हुँदै थियो हिजोदेखिकै। र अहिले भने चाहिँ बिहानको यस्तो भइरहेको छ। मलाई चाहिँ यहाँ माथि सिँढीमा एकदमै चढ्नु इच्छा थियो, अब म चढेर देखाउँछु तपाईँहरूलाई। बिहान चाहिँ निलम नाना चढ्नु हुँदै थियो होइन, अब म पनि चढ्नु पऱ्यो। ए उतल चाहिँ दाईहरूले चाहिँ आलु छिल्नु हुँदो रहेछ। वाउ, ए यहाँ चाहिँ यस्तो रहेछ सोलर। ए यो के हो, सोलरै होला हौ, सोलर। अन्त अनि यताबाट चाहिँ घाम झुल्किँदो रहेछ है, यस्तो मजाको भ्यू देख्दो रहेछ। अन्त यो चाहिँ हाम्रो होटलको टुप्पा हो है टेरेसबाट। ऊ हाम्रो दाईहरूले चाहिँ उतल आलु छिल्नु हुँदो रहेछ बिहानको खाजाको लागि। यस्तो राम्रो दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो गाडीको ड्राइभर्सहरू हुनुहुन्छ हो। अनि उहाँहरूले चाहिँ त्यहाँ सघाउनु हुँदो रहेछ होइन। उहाँ चाहिँ विद्यालय छ, स्कुल, यहाँ चाहिँ स्कुल रहेछ हो, त्यहाँ स्कुल रहेछ। हिजो हामी गएको ठाउँहरू चाहिँ माथिनिर लुङटार लगाइरहेको त्यहाँ एउटा हो। अनि अर्को चाहिँ यतानिर मञ्जुश्रीको री चाहिँ यता छ, मञ्जुश्रीको री। हामी चाहिँ अहिले यहाँ चेनरेजीको रीमा बसिरहेको छौँ र यता चाहिँ वज्रपानीको हिजो हामी गएको जग्गाको हो है। र तिनवटा रीको बिचमा चाहिँ हामी बसिरहेको रहेछौँ है, तिनवटा मतलब तिनवटा रीको मिडल सेन्टरमा चाहिँ हामी रहेछौँ होइन। र यस्तो दामी भ्यू, यस्तो मजाको रहेछ हौ। र गाइज अब हाम्रो त प्याकिङ स्याकिङ भइसक्यो, अब आप्पा र आबेनको हेरिदिनु पर्ने छ है। अब दुईजनाको हेरिदिन्छु अनि त्यहाँदेखि चाहिँ अब के हुँदो रहेछ है। हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो गाडीको ड्राइभर्सहरू हुनुहुन्छ हो। अनि उहाँहरूले चाहिँ त्यहाँ सघाउनु हुँदो रहेछ होइन। उहाँ चाहिँ विद्यालय छ, स्कुल, यहाँ चाहिँ स्कुल रहेछ हो, त्यहाँ स्कुल रहेछ। हिजो हामी गएको ठाउँहरू चाहिँ माथिनिर लुङटार लगाइरहेको त्यहाँ एउटा हो। अनि अर्को चाहिँ यतानिर मञ्जुश्रीको री चाहिँ यता छ, मञ्जुश्रीको री। हामी चाहिँ अहिले यहाँ चेनरेजीको रीमा बसिरहेको छौँ र यता चाहिँ वज्रपानीको हिजो हामी गएको जग्गाको हो है। र तिनवटा रीको बिचमा चाहिँ हामी बसिरहेको रहेछौँ है, तिनवटा मतलब तिनवटा रीको मिडल सेन्टरमा चाहिँ हामी रहेछौँ होइन। र यस्तो दामी भ्यू, यस्तो मजाको रहेछ हौ। र गाइज अब हाम्रो त प्याकिङ स्याकिङ भइसक्यो, अब आप्पा र आबेनको हेरिदिनु पर्ने छ है। अब दुईजनाको हेरिदिन्छु अनि त्यहाँदेखि चाहिँ अब के हुँदो। हिजो हामी गएको जग्गा होइन, त्यहाँ चाहिँ बजार रहेछ। उहाँ चाहिँ यहाँको मान्छेहरूले चाहिँ यसरी लगाउनु हुँदो रहेछ, त्यहाँ ढुङ्गा बिछाइरहनु भएको रहेछ हो, मजाले बनाउनु हुँदो रहेछ। गुड मर्निङ आबेन, आबेन गुड मर्निङ। आप्पा चाहिँ ऊ तल हो, गुड मर्निङ। आप्पा चाहिँ ऊ तल टेरेसमा हो। यहाँनिर चाहिँ दिदीहरूले खाजाको लागि रेडी गर्नुहुँदैछ। आउँदैछु ल, अब चाहिँ म यहाँबाट तल झर्नेछु। यस्तो खालको देख्दैछ हौ, अरू डिभोटिजहरू पनि जानुहुँदै रहेछ। हजुर आउँदैछु यहाँबाट आबेन, यहाँबाट आएर यहाँबाट यस्तो सिँढी छ, आउनु हुने आउनुहोस् ल। आप्पा र आबेनलाई पनि यहाँ बोलाउनु पनि मैले चाहिँ यसो हेराउनु लागि। ऊपर चाहिँ स्कुल हो,
हिजो भान पुगेको थियो।
यहाँ हेर्नु कस्तो दामी देख्छ यहाँबाट।
तँलाई भन्दैछु हेर त।
घाम ताप्नु बोलाएको। ल फोटो खिचिदिन्छु दुईजनाको अब। ल गाइज आज चाहिँ हाम्रो घेलेकको बर्थडे हो, हाम्रो लेक लेकको यहाँ लेक लेक अन भिडियो कल। अघि यति गाना सुनाएर यहाँनिर ह्याप्पी बर्थडे गीत गाएर हो। ल आप्पाहरू पनि ह्याप्पी बर्थडे भन्नु यहाँ नातिलाई।
ह्याप्पी बर्थडे भनिदिनु रे।
ल ल बाई बाई, ह्याप्पी बर्थडे। ल ल गाइज हामी चाहिँ खाजासाजा खाएर होइन अब गाडीमा चढेको है। अब चाहिँ हामी लागेको हलिसेबाट, अरूहरू पनि आउनुहुँदैछ हो। ए अन्त आबेन तपाईँ होइन पहिला? ए आपा पछि रहेछ। अँ म बिचको। अब
तिमी पछाडि नबस।
किन गाइस, हामी चाहिँ फर्किँदै फर्किँदै थियो होइन, कहाँ छ अरे अहिले चाहिँ हामी बाटोमा छौँ।
उयो काप्रा हो कि के कुरो त?
यहाँ चाहिँ एकछिन हामीलाई प्रहरी, यहाँको नेपालको प्रहरीहरूले रोक्नुभयो, गाडीको कुनै के डकुमेन्टेसनहरू चेक गर्नु। अन्त त्यही भएर चाहिँ हामी मिलाउनु हुँदैछ। हाम्रो अरू गाडीहरू पनि सबै आइपुगिसक्नु भयो पछाडि होइन।
ए सबै आएछ।
हामी यहाँ चेकपोस्टमा छौँ भनौँ न। अन्त यहाँ अगाडि चाहिँ पुल छ हो, पुल छ। हामी यहाँदेखिको चाहिँ यो चाहिँ उयो रहेछ, के भन्छ, हलिसे चेक पोइन्ट रहेछ नि त। अन्त पर हलिसे चाहिँ यहाँबाट 30 किलोमिटर उकालो रहेछ। हामी चाहिँ 30 किलोमिटर उकालो झरिसकेको छौँ। अन्त अरूहरू पनि आइपुग्नु भयो, एकछिन वासरुम जानेहरू जानुहुँदैछ हो। हामी चाहिँ भर्खर वासरुमहरू पनि गएर हात सात धोएर अब यहाँ एप्पल खाँदै बसेछौँ।
को घसेको अम्बो।
होइन, म पनि आउन
यहाँनिर टाइम पास हुँदैछ।
म त बाटोमा त भाइ रोक मलाई त भाइ, जग्गा खोजेर रोक भनेर त्यहाँदेखि चाहिँ गयो नि टोइलेट गर्नु।
पारै भने।
अम्बो एक क्लास दुई खेप
छ्या।
हो त, दुई खेप त हो त। म तिनीहरू पहिला हो गएँ, त्यहाँबाट निक्लेँ, त्यहाँबाट एउटा त्यो भोटेनी बहिनी पस्यो, त्यहाँबाट फेरि निक्लेँ, फेरि पानी थापेर फेरि गएँ, फेरि एक क्लास हो कि त्यहाँबाट गएको ढुक्क भयो।
आमाहरूको टाइम पास यहाँ।
त्यहाँबाट फेरि माथि गएर फेरि त्यति नै भात।
मलाई पारे हिजो।
मलाई अबे खसर
हिजो अस्ति।
गनाएन,
सर्टले
पातेन।
चाहिँ मलाई पातहरू त्यस्तो आएको होइन।
मलाई त पात रोकेर साह्रो पारेँ नि त झन्।
मलाई चाहिँ त्यो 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 हामी डल्लो डल्लो खायो नि, के पो भन्छ त्यो, हामी परनिर के हो चाना खायो नि, त्यो चानाले चाहिँ मलाई कस्तो बिसायो नि त।
यहाँ चाहिँ जो जसले हामीलाई टाइम पास गराउनु हुँदैछ है।
मैले चाहिँ त्यो मकै खाएर अबै नखानु पर्ने रहेछ थियो, त्यो बहिनीले डुप्लिकेट चिप्स ल्याएछ हो, खाएको त्यो सुक्खा खोर्सानी खाएको जस्तो भयो म त। त्यो
मकै त अन्त त्यो गुलियो हुन्छ, ग्यास हुन्छ नि अन्त।
सुक्खा खोर्सानी हुन्छ नि, त्यो भुटेर सुकाउनु पिसेर चाहिँ त्यो चिप्स हामीले बनाउँदैन, त्यो चिप्समा चाहिँ मलेको जस्तो खालको कि दुईवटा तिनवटा मात्रै खाएको
हाम्रो ड्राइभर दाईहरू चाहिँ पर
अलिकति ट्राफिकले के गरेको?
थिएँ, काम पुगिहाल्यो।
के गरेको गरेको।
लास्टमा त कहाँ त्यो बहिनीहरूले।
ल गाइस, फाइनली 1.5 घन्टा बसेर चाहिँ हामीलाई चाहिँ यहाँको प्रहरीहरूले छोडिदिनु भयो।
पुग्नु त सबै पुगिन्छ।
अब चाहिँ हामी हिँडेको, अनि पछाडि दुईवटा गाडी छ, अरू सब गाडीले हामीलाई छोडेर लाग्यो।
नराम्रो भएको भगवान्।
अब चाहिँ हामी लागेको एकदम रफ्तारमा हो। गरमले चाहिँ प्याट प्याट भइसक्यो यहाँनिर।
तर सुन न, देखाउन हामीलाई। तर इन्डियामा त्यत्रो डराउँदो त यस्तो त गर्दैन है।
त्यही त, हाम्रो चाहिँ हाम्रोमा चाहिँ यस्तो हुन्छ नि त, ठग्दै रहेछ, दग्दी
यहाँ चाहिँ साँच्ची नै नेपालको गाडीले नेपाललाई दगिदिँदैन। जग्गा जग्गा चाहिँ साँच्ची भनेको पैसाको त्यो उयो गर्दैछ, लुट्नु त होइन, सरी, त्यो रङ उयो होला, त्यो उयो गर्दा फाइन गराउँदो रहेछ।
लुट्नु फाइन।
तर उता हाम्रोमा चाहिँ सिक्किममा चाहिँ यो एक जग्गा पक्रेको छ भने चाहिँ कसले पक्रिँदैन, तर यहाँ चाहिँ दुस्रा रहेछ। यस्तो चाहिँ नगर्नु है भनिदिइहालेको। हामीले 1-1.5 घन्टा बस्नु पऱ्यो गाडीमा।
हाम्रोमा चाहिँ एउटा जग्गा पक्रिन्छ, त्यसको चाहिँ त्यो चिट दिन्छ नि त होइन, चालान काटेको एउटा रिसिप्ट दिन्छ। यहाँ चाहिँ रिसिप्ट पनि दिँदैन रहेछ, हे भगवान्।
जो जो पक्रियो खाइहाल्दो रहेछ।
अँ ला झन्डै भन्छ। अनि त्यो रिसिप्ट चाहिँ हामीले अर्को जग्गा देखाउनु सक्छ नि त होइन, त्यहाँदेखि काट्दैन पनि अर्को जग्गा। यहाँ चाहिँ अघि माथिनिर अर्को गाडीले अगाडि दिनुभएको छ होइन अर्को प्रहरीलाई, फेरि यहाँ मुनि आएर पनि कटायो।
यो के
के हो यस्तो सिस्टम? मैले त बुझ्नु सकिनँ त।
ल यो चाहिँ बालेन शाह र हाम्रो प्रधानमन्त्री र उयोलाई चाहिँ होम मिनिस्टर सुदन गुरुङलाई चाहिँ यो भिडियो चाहिँ पुगोस् है।
होम मिनिस्टर सुदन गुरुङ, यो चाहिँ पुग्नु पर्यो है, यो खबर चाहिँ पुग्नु पर्यो। यहाँ चाहिँ यस्तो चल्दैन, एकपल्ट काटेपछि घरघरी काट्नु हुँदैन होइन।
नेपालमा
बिचरा दाईहरूले पनि अब कति मिहिनेतले यस्तो टाढो लामो बाटो, सजिलो पनि होइन, कस्तो डाँडा पारी हामीलाई कटाएर फेरि फर्काएर बसेर अब हामीलाई सुरक्षित लानु हुँदैछ।
राजधानीमा पुग्नु।
उनीहरूले पनि त मिहिनेत गरेको हो नि त होइन। सो एकपल्ट एक एक रुपियाँको एउटा किमत हुन्छ होइन, एकपल्ट काटेपछि त्यही त जग्गा जग्गा तिर्दै हिँड्नु 10 पल्ट, त्यो त अन्त कमाएको पैसा त्यहीँ सकेर आएको नआएको एउटै।
1-2 रुपियाँ हुन्छ भनेर त सबै तिर्नु पऱ्यो भने चाहिँ अन्त त
ल अब हामी लागेको होइन, बेसी च्याङ च्याङ होइन, हामी भर्खर नेकड गरेर आएको।
होइन, यो चाहिँ हाम्रो लागि भनेको होइन, यो त दाजुहरूको लागि भनेको नि त।
अनि त्यही त, बुढा लगता है हम लोग को, बड़े अच्छे नहीं लगते, बड़े बुरे लगते हम लोग को, बड़े बुरे।
हामीलाई पनि त बुढा लाग्छ नि त हौ।
यहाँ चाहिँ बाटो पुरा रफ छ, त्यो कारणले गर्दाखेरि यो चाहिँ 35 किलोमिटर्स चाहिँ पुरा रफ छ। किनभने यति त हुनु पनि पर्छ है, हामी तीर्थ जानेहरूले यतिको कसरत गर्नुपर्छ, अरू त भइहाल्ने कुरा हो होइन। तीर्थ जाँदा जहिले पनि हामीले अलिकति भए पनि दुःख कष्ट गरेको चाहिँ राम्रो हो भन्छ नि त। त्यही कारणले गर्दा हामीले यति त गर्नु सक्छौँ। 37 किलोमिटर्स त के हो र होइन। अन्त सबैजनाले नै अब यो तीर्थ चाहिँ एकदम राम्रो भएको कारणले गर्दा, राम्रो एकदमै अब शुद्ध भएको कारणले गर्दा तपाईँहरू पनि आउनुहोस्।
अलिअलि कसरत गरेकै राम्रो हो। बाटो चाहिँ यस्तो छ, हेर्नुहोस्, 37 किलोमिटर
कष्ट के कष्ट भन्नु, गाडीमा आरामले बस्नु पाइरहेछ। हामी जस्तो
अलिअलि जिउ चाहिँ दुख्छ नि त।
हात चलाउँदै, खुट्टा चलाउँदै, आँखा कान गर्नु परेको छैन।
कसो गर्नु परेको छैन? लु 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 लु।
मलाई नदेखाउनु।
देखाइदिन्छु लु, भन्नु।
म त फेरि बाटो नहेरी
यो हेर्नु नि, हाम्रो गुरुजी बोल्नु मान्ने छैन, भन्नु चाहिँ भन्दैछ कि ब्यागबाट मात्रै, तर बोल्नु मानेको छैन क्यामेरा अगाडि चाहिँ।
पुरा क्यामेरा साई रहेछ।
भन्नु त कसरी?
35 किलोमिटर, 35 किलोमिटर चाहिँ रफमा हिँड्दै थिएँ।
कस्तो भयो हालत चाहिँ?
हामी धेरै रफ बाटोमा चाहिँ हिँड्यो।
लो गाइज, हामी चाहिँ फेरि आइपुगेको छौँ माछापुच्छ्रे भन्ने होटलमा। अस्ति जहाँनिर हामी जाँदाखेरि खाजा खाएको थियौँ होइन, अरूहरू चाहिँ अघि आइपुग्नु भएर पनि खाजासाजा खाएर सब घुम्नु निक्लिसक्नु भएको रहेछ। अन्त हामी चाहिँ भर्खर आइपुग्दैछौँ। गाइज, हामी चाहिँ भर्खर आइपुग्यो होइन, अन्त ऊपर चाहिँ भिड जम्मा भएको छ होइन। त्यहाँ चाहिँ सबैजना यहाँनिर हाम्रो अब दाईहरूलाई thanks giving होइन। अन्त आप्पाहरू चाहिँ भोकले अलस तलस यता बसिरहेको छ। हो, भोकले अलस तलस, किनभने हामी चाहिँ सबसे लास्ट आइपुगेको नि त यहाँ होइन। सबैले खाना खाइसक्नु भएछ हो, 1 घन्टा भएर आइपुगेको। अरूहरू चाहिँ यहाँ।
सबैको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरो, म उहाँको परिचय अलिकति दिनु भने है, हामीले एउटा सेन्टर खोलेको छौँ, बुद्धिस्ट, भैरोचना बुद्धिस्ट लर्निङ सेन्टर भनेर। यहाँको एउटा एक्टिभिटी मेम्बर पनि उहाँ। नानीहरूलाई गाइड गर्ने, अझै हामी आइतबार क्लास लाउँदैछौँ, समर लिएको सिकाउँछौँ, बुद्धिज्म के हो फलाउ। यहाँ उहाँ एउटा मेरो बहिनी पनि हो है, उहाँले त्यो पनि काम गर्नुहुँदैछ। यसलाई अगाडि बढाइलानु है, यसरी हाम्रो सेन्टरलाई अझै अघि बढाउनुपर्छ।
र सो धेरै धेरै धन्यवाद उहाँलाई है। अनि त्यसरी नै हाम्रो चालक वर्गहरू उहाँले अघि भनिसक्नुभयो र चालक वर्ग आठजना हुनुहुन्छ। हामीले सबै तपाईँहरूको
Thank you. Tayata pancha indriya avabodhana soha. Namo Manjushriyye, namo Srosriye, namo Uttam Shri soha.
Chanchu thomne jisen du chungpe lowa den parai shu. Nyebe chenlab da, chuni mi gyu denbe chenlab da, gyude mi che denbe chenlab da, jita pa melam tam chen ru parai shu. Rinpoche ma ke pa nam ke gyur che, ke pa nyam pa me pa ya, gong ne gondo fel war shu. Semje tamche de da de gyo che, ngendo tamche ta do to war shu. Chanchu sempa kanda sa chu pa, de da gen ge me lam du par shu. Jita kema da, kundo zangpo de ya de jin de, de da gen ge ju so da lo je, gyawa de da tamche rab tu pa. Di so she pe gyawa tamche ke, ngo wa kang da cho da ngam pa de, da ge ge we cha wa de gen gya, zangpo che che rab tu pa.
སྨོན་ལམ་རྒྱལ་པོ་འདི་དག་ཆོས་ཀྱི་མཆོག། མཐའ་ཡས་འགྲོ་བ་ཀུན་ལ་ཕན་ཕྱིར་ཕྱིར། ཀུན་ཏུ་བྱམས་པས་བརྒྱན་པའི་ཆོས་སྒྲོགས། ངན་སོང་སྐྱེ་གནས་མ་ལུས་སྟོངས་པར་ཤོག། ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐམས་ཅད་ནུས་པའི་དགྲ་རྣམས་ཕམ་གྱུར་ཅིག། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག།
सबैलाई हामी दुईको तर्फबाट थुजेछे धन्यवाद। फेरि कुनै समय हाम्रो सिलगढीको यस्ता हामी होटलमा बस्दा बस्दा आफ्नो रुम हुन्छ, कोही अब उहाँहरू उता सिलगढी फर्किनु हुने अरे है, काँकडभिट्टाबाट भोलि भेट्दैन पनि, अनि आज अन्तिम अब उहाँहरूसँग भेट सायद होला। अनि पछि फेरि समय समय भविष्यमा भेटौँ है। अनि तपाईँ सबैजनालाई हामी दुईकोबाट एकदमै थुजेछे धन्यवाद है। हस्, अनि यति भन्दै म हाम्रो आमा 86 वर्ष पुग्नु भएको छ, उहाँकै तर्फबाट हाम्रो 1 नम्बर गुरुजी, 1 नम्बर गुरुजी आउनुहोस्।
धन्यवाद।
सरर आउनुहोस्, आउनुहोस्, सरर आउनुहोस्। लाइनै आउनुहोस् ल, लाइनै।
अङ्कललाई साह्रै मन परेछ।
हाम्रो
8 नम्बर यो दिनुहोस् न मलाई।
यो चाहिँ हाम्रो
गुरु भनेको चाहिँ तपाईँको डार्क भयो है, अन्त रु भनेको चाहिँ लाइट। डार्कलाई चाहिँ लाइटले चाहिँ अब त्यो है, लाइटमा डार्कलाई चाहिँ लाइटले चाहिँ अब राम्रो काम गरिदिनु भयो। त्यस्तै हुनुहुन्छ हाम्रो यहाँ सोनाम मेमे र बकुल मेमे, उहाँ भाइ तिनजनाले एकदमै हामीलाई एकदम राम्रो ठाउँमा पुऱ्याइदिनु भयो। त्यही कारणले गर्दा हामीले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ है। र धन्यवादको स्वरूप हाम्रोमा अलिअलि नै सबैकोबाट कन्ट्रिब्युसन गरेर है, उहाँहरूलाई टोकन अफ लभ छ, कम्ती कम्ती उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल, ल, धन्यवाद।
मेमे।
सबैलाई धन्यवाद।
हुन्छ।
मेमे आउनुहोस्।
खाना छ नि, खाना।
Thank you सबैजनालाई।
Thank you.
Thank you, bye bye, जोजो, बाई बाई।
बाई बाई, भेट्छु ल, कान्छी, कुनै दिन।
हुन्छ।
कहाँ भयो?
नाम्ची।
नाम्ची। जोजो त होइन नि, आगो भन्दा पनि।
अगु।
होइन, जोजो नै हो, जोजो नै।
जोजो।
किनभने आपा र आपाहरू त दाजुभाइ जस्तो भन्थ्यो, अलिअलि।
गाइस, थ्याङ्क्सगिभिङ पनि सक्यो होइन। अन्त अब चाहिँ हामी खाना खाने। अन्त हाम्रो खाना चाहिँ आइसकेको छ हो। कस्तो भोक लागिरहेछ। खाना खाइदिउँ। आप्पाहरूले त खाइसक्नु भएछ, आबिनहरू चाहिँ, आमा र नाना चाहिँ उहाँ हुनुहुन्छ।
केही थाहा छैन। ल, यता, यहाँ हाम्रो आँसु कहाँ जानु?
वासरुम।
यो आँसु लिएर आउँछ। यहाँ हाम्रो गुरुजीले लगाएकै छैन।
चालाक चालाकको यहाँनिर हल्का मिटिङ हुँदैछ।
मेरो पनि भिडियो गरिदिनुहोस् त।
यो चाहिँ हाम्रो ग्रुपबाट अलिअलि छ तपाईँलाई ल।
मिठा खानु।
माया हो, माया।
होइन,
धन्यवाद।
पैसा दियो। कस्तो खालको, मलाई चाहिँ नपर्खेको।
कहाँ?
ए, कङ्ग्रेस।
Thank you भन्नु त।
राम्रोसँग ल्याउनु भयो, धेरै धेरै धन्यवाद। खै मेरो ब्याग?
यहाँ।
ए, भिडियो पो गर्दै थियो, भन्नुपर्छ नि अन्त। यता फोटो खिचौँ न अन्त। अरे राई बुढोसँग फोटो खिच्यो।
ल, सबैजना जानु, फोटो खिचिदिन्छु म। ल, आउनु सबैजना, फोटो खिचिदिन्छु। हाम्रो चाहिँ हल्लै बेसी हुन्छ, घरमा पनि बाहिर पनि।
जहाँ पनि के हामी मात्रै ढिलो भएको, कहाँ पनि हामी मात्रै ढिलो हुन्छ त।
यो खाना पनि खाइसक्यो होइन, अब चाहिँ हामी जानुपर्छ, किनभने सबैजना निक्लिसक्नु भइसक्यो होइन। अन्त अब चाहिँ हामी लागेको है यहाँबाट। ल गाइज, हामी चाहिँ यहाँ एकछिन रोकेर जुस किनेको होइन। यो जुसको दाम चाहिँ कति हेरौँ न। ए, यतिको चाहिँ यो जुसको चाहिँ 99 रुपिस पर्दो रहेछ है। लु, यहाँ चाहिँ एमआरपी। तर यहाँ लिनु चाहिँ 120 लियो अरे यत्रो। हाम्रो इन्डियामा चाहिँ कति हो? 40 रुपिस। यहाँ चाहिँ 100। नेपालमा खानु एकदम महँगो छ है, महँगो छ। र गाइज, हामी आधी बाटो आइपुग्यौँ होइन। अब झन्डै कति मिनट लाग्छ दाइ अब इटाहारी पुग्नु?
मिनट्स छैन कि तपाईँको पुग्नु 1 आवर।
घन्टा।
1 आवर अझै, 1 घन्टा अझै रहेछ है। अनि इटाहारीमा चाहिँ हामी एउटा जग्गा जाँदैछौँ, त्यो जग्गाको नाम चाहिँ भाटभटेनी, which is very famous होइन। नाम्ची, ए नाम्चीमा अरे, नेपालको चाहिँ भाटभटेनी भन्छ, धेरैवटा जग्गामा छ नि त ब्रान्च होइन। मैले चाहिँ यो अस्ति हामी जेनजीको प्रोटेस्ट हुँदा नेपाल आउँदाखेरि जब आएर त्यहाँदेखि फर्केर जाँदाखेरि चाहिँ मैले पुरा सुनेको थिएँ नि त, त्यहाँदेखिको मैले थाहा पाएको। र त्यो चाहिँ डिपार्टमेन्टल स्टोर जस्तै हो, नेपालको सबै जग्गामा छ होइन। यो चाहिँ अब हाम्रो इन्डियाको विशाल मार्ट जस्तै हो भनौँ न। एकदमै राम्रो। उहाँको जो सिइओ हुनुहुन्छ, जसले स्टार्टअप गर्नुभएको, त्यसको पनि एकदमै ब्याक स्टोरी एकदमै राम्रो लाग्यो। र अब हामी पनि इटाहारीमा गएर त्यहाँ जानेवाला छौँ हो। अघि नै पर सल्लाह भएको थियो, अन्त अब हेरौँ त्यहाँ गएर के के पाइन्छ। र एउटा कुरा चाहिँ अघि मलाई खदा लगाउनु हुँदाखेरि चाहिँ अब यसपालिको नेकोरमा चाहिँ हामी अब सबैभन्दा यङ्गेस्ट र सबैभन्दा ओल्डेस्टलाई चाहिँ उहाँहरूले उयो गर्नुभएको, खदा लगाएर होइन, अब अप्रिसिएसन गर्नुभएको होइन। अन्त चाहिँ म चाहिँ यङ्गेस्टमा परेछु, हुन त 24 इयर्स टक्कै पुगेँ, तर पनि यसपालि गएको ग्रुपमा चाहिँ म सबैभन्दा सानो भएकोले गर्दाखेरि चाहिँ मलाई फेलिसिटेट गरेर अझै इन्करेज गर्नुभएको उहाँहरूले। तर त्यस्तो नगरिकन पनि म त जाने नै हो। त्यस्तो भन्ने।
गाडी हेर्दै है।
र बोजूलाई पनि गर्नुभयो। एकजना आना हुनुहुन्थ्यो, उहाँ चाहिँ 83 इयर्स है, 83 इयर्सको। र अब हल्लिसक्यो, यस्तो बाटोमा पनि उहाँ अहिले पनि नेकोर गर्नुहुँदैछ। र अस्ति भर्खर पनि छोपे जानुभएको रहेछ भाउजूहरूसँग होइन। र उहाँ एकदमै नेकोरहरू गरिबस्नु हुँदो रहेछ। अब यत्रो एजले पनि, अब यत्रो बुढो भएर पनि मान्छेहरू भन्छ नि, ए म त सक्दिनँ होइन, तर उहाँले चाहिँ यस्तो बुढो भएर, उहाँको अर्को बाजे पनि हुनुहुन्थ्यो नि, बाजे पनि हुनुहुन्थ्यो, उहाँ पनि आउनु भएको थियो होइन। अन्त त्यही हो, अब उमेरले चाहिँ यहाँनिर धर्ममा चाहिँ अब उमेरको उयो छैन, के भन्छ त्यसलाई, लिमिट, ठुलो सानो छैन। धर्म गर्नु चाहिँ सानोदेखि गर्दा पनि हुन्छ होइन। यो सानो एउटा मेसेज भनौँ न, अब जति जन्मिँदै गर्दा पनि भइगयो नि, के छ र होइन, जन्मिँदैदेखिको ठुलैसम्म त्यो उयो छैन, एज लिमिटै छैन हो। अन्त त्यही हो अघि चाहिँ।
रजनीगन्धा छ।
अन्त अघि म चाहिँ अब दाइहरूलाई फेलिसिटेट गरेको भनेर चाहिँ भिड पनि थियो हो।
100 हो? 100 रुपियाँ?
अब
100 रुपियाँ? दिनुहोस् त। दिनुहोस् त। बहिनी भिडियो बनाएको।
भिडियो हुन्छ।
यतिको चाहिँ 100 रुपियाँ अरे।
आयो, कति हो उता चाहिँ?
20 रुपियाँ कि?
25 रुपियाँ। यो 20 रुपियाँ हो।
20 रुपियाँ।
यो 10 रुपियाँ हो।
60 रुपियाँको चाहिँ 100 रुपियाँ।
तपाईँ त्यो उयो पनि खानुहुन्छ?
यो त कोही कोही बेला खान्छु म।
अबुई, भएन।
प्रभुले दण्डवत पऱ्यो अब।
हामीलाई, मलाई त्यसमा भन्नु केही छैन।
यो चाहिँ नि, मैले किन सिकेँ भन्छ है,
हजुर।
अल्छी लाग्छ।
होइन, गाडी चलाउँदाखेरि मात्रै खान्छु, घरमा बस्दा खाँदिनँ म। हो। यो अर्को मात्रै खाँदाखेरि केही न केही हुँदो रहेछ, हुन्छ, हुँदो रहेछ होइन।
त्यो अर्को मिसाएर खायो भने चाहिँ अलिकति मात लाग्छ।
मिसाएर खायो भने चाहिँ कान तातो बनाउँछ होइन।
ए, त्यसै गरम छ।
निन्द्रा सिन्द्राहरू पनि कहाँ जाँदैन जाँदैन। केटाहरूले सिकाएको मलाई। लङ टुरमा चाहिँ केटाहरूले जहिले हो।
टाइम पास होला नि मुखमा लगायो।
टाइम पास। हामी जस्तै नै रहेछ, हामीले पनि छुर्पी टोकेको जस्तै नै रहेछ है।
तर छुर्पी अलिकति राम्रो, त्यो नराम्रो हो नि। ठिकै, त्यो सादा खाएको त राम्रो हो।
यो त म छोड्छु नि।
मसला फिटेर खायो भने चाहिँ नराम्रो हो।
छोड्दैछु, यो पनि अब चाँडै छोड्दैछु म, हो।
गुड।
यसको बदलामा चाहिँ म उयो खाँदैछु अब, ल्वाङ।
त्यो खानु हुँदैन, त्यो खायो भने त यो मुख त नि, यो दाँतै खोलिँदैन पो त।
त्यसको स्टोरी त हामीलाई थाहा छ है।
हो त, त्यसको त हामीलाई थाहा छ नि फेरि।
पुरै मजाले थाहा छ।
दाँत खोलिँदैन?
मुखै आ हुँदैन। आ नै हुँदैन, मुख बेसी अब खाएपछि।
त्यसको त ट्रिटमेन्ट गर्नु पनि निकै पो लाग्छ है।
होइन ल।
साँच्चै।
ल गाइज, हामी चाहिँ आइपुग्यौँ इटाहारी र इटाहारीको भाटभटेनीको बाहिर छौँ होइन है। यत्रो ठुलो रहेछ र गाडी यहाँ राखेको छौँ र अरूहरू सबै आइसकिसक्नु भएछ। हामी नै रहेछौँ आज पनि लास्ट। अनि भित्र लाग्दैछु म। यहाँभित्र त्यस्तो रहेछ। अब आउनुहोस्। यो चाहिँ सपिङ कम्प्लेक्स। मेरो आमा चाहिँ यति साह्रो डराउँछ कि गाइज, यस्तो उसमा चाहिँ, एलिभेटरमा है, एस्केलेटरमा चाहिँ, यस्तोमा चाहिँ आमा चढ्नै सक्दैन कि। म बिर्सेछु, म मात्रै चढेर आउँदै रहेछु। अँ, गुड, पास भयो। तपाईँ टेस्ट पास भयो। गाइज, हामी चाहिँ यहाँ मलबाट निक्लेको होइन, अन्त नानाहरू पनि आउनुहुँदैछ। अन्त आमा, आपा, आबेन चाहिँ यस्तो माया लाग्दो बसिरहनु भएको रहेछ, तपाईँहरूलाई देखाइदिन्छु। यहाँनिर तिनजना पर्खिँदा पर्खिँदा गरमले पाप भइसकेछ हो। अनि अब चाहिँ हामी यहाँबाट निक्लेको, भित्र मल गएको त राम्रै थियो, बट अब किन्नु मन लागेन होइन, किनभने मन परेन त्यस्तो खासै चाहिँ। अन्त त्यही हो, अब चाहिँ हामी यहाँबाट निक्लिन आँटेको, 6 बजिसक्यो है।
खोइ आउँदैन
ऊ आउँदैछ, 4:30देखिको 5 बजी भनेको थियो, तर हामी यहाँ भित्र पसेपछि मलमा त टाइम बितेको थाहै पाउँदैन हो। अब चाहिँ हामी यहाँबाट निस्किने। लु गाइज, अब चाहिँ यहाँ हाम्रो मिनी पार्टी हुन आँटेको छ हो। यहाँको स्पोन्सर चाहिँ बिदाबारी दाईकोबाट। आमा, यति साह्रो माया। हाम्रो स्पोन्सरलाई चाहिँ देखाइदिउँ न हौ। हाम्रो स्पोन्सर।
खासै राम्रो छ।
धन्यवाद दाई, मुरी मुरी धन्यवाद। आज के को खुसीमा किनिदिनु भएको? दाईले चाहिँ केएफसी किनिदिनु भएको रहेछ यहाँ हो।
यहाँ हेर, यहाँ हेर अब।
अँ, गुड हो, भेरी गुड। म अब खान्छु नि। हुन्छ। आपा, आबेन, यहाँ सबैजना केएफसी, नेपालको केएफसी। अब कत्रो ठुलो रहेछ म। लु गाइज, अब चाहिँ हामी लागेको यहाँबाट है। केएफसी पनि खायो, राम्रो लाग्यो होइन। अन्त अब चाहिँ हामी लागेको है त।
हामी चाहिँ अन the way नै छ होइन। अहिले बेलुकाको बज्दैछ, बज्यो 9। हामी चाहिँ चारली आइपुग्यो। अब चाहिँ काँकरभिट्टा पुग्नै आँट्यो होइन। यति त थाक्यो कि भन्नु सक्दिनँ।
फाइनली गाइज, अहिले भने चाहिँ 9:30 भइसकेको छ र हामी चाहिँ काँकरभिट्टा आइपुग्यो होटलको अगाडि हो। सबैभन्दा ढिलो आउने नै हामी हो, तर पनि आइपुग्यो, जे होस्, जसोसुकै भए पनि हो। यहाँ पनि लास्ट, जहाँ पनि लास्ट।
जहाँ पनि लास्टै पुग्छ हामी क्या।
ल, हाम्रो सामान निकालिदिनु हुँदैछ दाइले होइन। गाइज, खाना पनि आइसक्यो होइन, किचन पनि बन्द हुन आँटेको रहेछ, धन्न खाना चाहिँ पायौँ। यहाँ अरूहरू आप्पाहरूले चाहिँ खाएर गइसक्नुभयो हो।